साथीहरू नमस्कार, welcome back to my another video. तपाईहरुले कहिले याद गर्नुभएको छ विश्वमा कुन कुन देशहरूको पासपोर्ट चाहिँ एकदमै धेरै स्ट्रङ र एकदमै धेरै बलियो छ, त्यो देशको पासपोर्टको पावर, त्यो देशको पासपोर्टले चाहिँ कतिवटा देशहरू कस्तो तरिकाले चाहिँ अरू देशमा यात्रा गर्न पाइन्छ र त्यो पासपोर्ट बलियो हुनुमा देशको कस्तो भूमिका रहन्छ र त्यसले चाहिँ के जनाउँछ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा म जानकारी दिन यहाँ आइसकेको छु। आजको भिडियो चाहिँ यो I think मलाई लाग्छ, जहाँसम्म लाग्छ यो छैटौँ भिडियो हुनेछ मेरो च्यालेन्जको भिडियो चाहिँ। मैले एभ्री डे चाहिँ पोस्ट गर्न सकिनँ, त्यसको लागि म माफी चाहन्छु। तर मैले लास्ट हिजो 2 दिन अगाडि फेरि पोस्ट गरेको थिएँ, अब फेरि 2 दिन पछाडि अब मैले यसरी चाहिँ सेड्युल मिलाइसकेको छु। डाइरेक्ट टपिकमा आउँ, विश्वको सबैभन्दा शक्तिशाली पासपोर्ट, शक्तिशाली राहदानी भएका देशहरू। तपाईहरुलाई लाग्छ होला जस्तै धनी व्यक्तिहरूको कुरा आउँछ, धनी कम्पनीहरूको कुरा आउँछ, धनी परिवारको कुरा आउँछ, त्यसपछि चाहिँ ठुला क्षेत्रफलको आधारमा ठुला देशहरूको कुरा आउँछ र धेरै कुराहरूमा चाहिँ ठुलो र सानो अनि पैसाको जस्तो त्यो विनिमय दरको आधारमा पनि कुरा आउँछ। आज हामी कुरा गर्नेछौँ कुन देशको राहदानी कति बलियो छ र त्यो राहदानी लिएर हामी संसारका कतिवटा देशमा चाहिँ सहजै यात्रा गर्न सक्छौँ भन्ने कुराको चाहिँ जानकारी लिएर आइसकेको छु। त्यसमा पर्दछ तपाईहरुलाई सायद कतिपय मान्छेहरूलाई लाग्छ होला कि दिमागमा यो गर्ने बित्तिकै, जस्तो यहाँनिर त सिधै आउँदाखेरि सिधा देखिँदाखेरि चाहिँ विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिका, अस्ट्रेलिया, क्यानाडा यस्तो यस्तोको आउँछ नि त सिधै। जस्तो तिनीहरूकै अब जस्तो यदि तपाईहरुलाई यो विषयमा जानकारी छैन भने तपाईहरुलाई सिधै के लाग्छ भने जो कोहीले पनि अमेरिका नै त होला सबैभन्दा खतरा, अस्ट्रेलिया नै त होला सबैभन्दा खतरा, क्यानाडा नै त होला सबैभन्दा खतरा भन्ने आउँछ नि त। तर राहदानीको सिद्धान्त, त्यो राहदानीको स्कोर, राहदानीको र्याङ्किङ चाहिँ फरक आधारले चाहिँ मापदण्ड हुने कारण भएको कारणले गर्दा चाहिँ यहाँनिर यसको चाहिँ नितान्त फरक, यसमा तपाईहरुले सोचेको भन्दा फरक रिजल्ट आउन सक्छ। थाहा भइसकेका कतिपय व्यक्तिहरूलाई त उहाँहरूलाई थाहा नै छ। नम्बर 1 मा 2025 को र्याङ्किङ हेर्दाखेरि चाहिँ सम्पूर्ण मापदण्ड पुरा गरेर चाहिँ नम्बर 1 मा आउन सफल सिङ्गापुर, जो एसियन कन्ट्री हो। तपाईहरुले सायद कतिपयले, यदि तपाईहरुले यो विषयमा जानकारी थिएन भने सायद मैले यो देशको नाम लिँदा तपाईहरु आफै सक हुनुभयो होला, किनभने अधिकांश व्यक्तिहरूलाई चाहिँ के हुन्छ भने पहिलो मैले जुन नाम लिएँ 1 नम्बरमा चाहिँ तिनी देशहरू नै आउँछन् होला भन्ने खालको चाहिँ हुन्छ। तर त्यस्तो नितान्त पनि होइन। 1 नम्बरमा चाहिँ सिङ्गापुर पर्छ, जसको पासपोर्ट, जसको राहदानी लिएर चाहिँ त्यो देशका नागरिकले चाहिँ 193, 193वटा देशमा चाहिँ अन अराइभल भिजा, एकदम फ्री भिजाको आधार, फ्री भिजामा चाहिँ उनीहरूले ट्राभल गर्न सक्छन्। यति धेरै स्ट्रङ छ कि तपाईँको। अब यसमा स्ट्रङ हुनुका कारणहरू के के हुन् त भने त्यो देशको नागरिक अर्को देशमा गएर चाहिँ ओभरस्टे नबस्नु, अनि सहजै त्यो पासपोर्ट उपलब्ध नहुनु, त्यो देशको इकोनोमी राम्रो हुनु। इकोनोमी राम्रो हुने त फेरि अरू देशको नै इकोनोमी यसको भन्दा बढी छ, तर यसमा सबै कुराहरू पर्छ। त्यो देशमा चाहिँ खतरा नहुनु, अरू देशहरूले त्यो देशप्रति राख्ने नजर राम्रो हुनु, सबै कुराहरू चाहिँ यसमा मापदण्डहरू हुन्छ र यसमा चाहिँ 1 नम्बरमा सिङ्गापुर पर्छ। र 2 नम्बरमा पर्छ साउथ कोरिया। सायद 2 नम्बरमा पनि किन आएन त, मैले अगाडि भनेका व्यक्तिहरू देशहरूको त नाम आएन। साउथ कोरिया हेर्नुहोस् त, 2 नम्बरमा जुन आउँछ राहदानी, पावरफुल राहदानीमा चाहिँ साउथ कोरियाको आउँछ। जुन देशको राहदानी लिएर त्यो देशका नागरिकले चाहिँ 190वटा देशहरूमा चाहिँ फ्री अन अराइभल, फ्रीमा चाहिँ उनीहरूले चाहिँ यात्रा गर्न सक्छन्, बिना भिजा, विथआउट भिजा उनीहरूले ट्राभल गर्न सक्छन्। यति धेरै स्ट्रङ छ। 3 नम्बरमा छ फेरि अर्को पनि एसियन कन्ट्री नै जापान। जापान पनि विश्वको सबैभन्दा शक्तिशाली राहदानीको लिस्टमा चाहिँ 3 नम्बरमा पर्न सफल भएको छ। यसमा जापान भनेको त एकदमै टेक्नोलोजीको लगभग लगभग विश्वको यो नम्बर 1 मै पर्छ। जस्तो विश्वमा जति पनि यहाँनिर कुरा आउँदा कुरा आइहाल्यो, यति धेरै जस्तो यो डिजिटलाइजेसनको दुनियाँमा चाहिँ नम्बर 1 मा सायद जापान नै होला। हुन त चाइना पनि छ, अमेरिका छ, त्यसपछि चाहिँ युरोपियन कन्ट्रीहरू पनि छन्, अरू अरू कन्ट्रीहरू पनि छन्, इन्डिया पनि राम्रोमै पर्छ। तर चाहिँ जस्तो जापानमा जुन टेक्नोलोजी चाहिँ विकास हुन्छ त्यो चाहिँ सायदै मैले जुन एक्सपिरियन्स गरेको छु जापानिज प्रोडक्टमा त्यसमा छैन। त्यस कारणले गर्दा जापान चाहिँ नम्बर 3 मा पर्न आएको छ राहदानी बलियोको आधारमा। यो देशको नागरिकले यो देशको राहदानी बोकेर चाहिँ 189, 189वटा देशहरूमा चाहिँ फ्री भिजा, उनीहरूले चाहिँ आफ्नो पासपोर्ट, खालि पासपोर्टको आधारमा चाहिँ उनीहरूले चाहिँ यात्रा गर्न पाउँछन्।
र यस्तै गरी नम्बर 4मा रहेको छ German, Italy, Luxembourg, Spain, Switzerland. यिनी चाहिँ अधिकांश युरोप कन्ट्रीहरू हुन्। पहिला चाहिँ मलाई जहाँसम्म लाग्छ स्पेन अनि त्यसपछि चाहिँ जर्मन, यिनीहरू चाहिँ 1 नम्बरतिर नै थिए, 1 नम्बरको लिस्टमा पर्थे यिनीहरू चाहिँ। तर अहिले यो पछिल्लो पिरियडमा यो 2025 को जुन 2025मा चाहिँ यो ग्लोबल पासपोर्ट ऱ्याङ्किङ एउटा चाहिँ यो जुन रिजल्ट आयो, यसमा चाहिँ अलिकति पछाडि पर्न गएछन्। यसमा चाहिँ मलाई अब यो कारण चाहिँ अब म तपाईँहरूलाई भनिहालेँ, यही स्टेबिलिटी, इकोनोमी, त्यसपछि चाहिँ देशमा भएको द्वन्द्व हरेक कुरालाई जनाउँछ नि त। त्यसपछि यो चौथो नम्बरमा गएछन्। जर्मनी, इटली, लक्जमबर्ग, स्पेन र स्विजरल्यान्ड यिनी प्रायः चाहिँ सबै युरोपियन कन्ट्रीहरू हुन्। र यी देशको नागरिकले यी देशको पासपोर्टहरू बोकेर चाहिँ विश्वका 188, 188 वटा देशमा चाहिँ ओन्ली पासपोर्ट बोकेर चाहिँ ट्राभल गर्न पाउँछन्। भनेपछि विश्वको चौथो ऱ्याङ्किङमा पर्ने देशहरूले चाहिँ 188वटा देशहरूमा चाहिँ उनीहरूले अनअराइभल भिजा पाएर चाहिँ यात्रा गर्न सक्छन्। अनि नम्बर 5मा रहेको छ अस्ट्रिया। यो अस्ट्रेलिया होइन है, फेरि अस्ट्रेलिया होइन, अस्ट्रिया भनेको चाहिँ युरोपियन कन्ट्री हो। Belgium, Denmark, Finland, France, Ireland and Netherland भनेको पाँचौँ स्थानमा चाहिँ यो मतलब मैले एकैचोटि यो एउटै ऱ्याङ्कमा यति धेरै कन्ट्रीहरूको नाम लिनुको कारण के हो भने यिनीहरूको चाहिँ बराबर छ। जुन त्यो ग्लोबल पासपोर्ट ऱ्याङ्किङले चाहिँ जुन मापदण्ड चाहिँ त्यहाँनिर ल्याउँछ, त्यहाँनिर चाहिँ ट्याक्कै बराबरमा चाहिँ यिनीहरूको मापदण्ड चाहिँ बराबरमा आउँछ। किनभने उसले चाहिँ सबै कुराहरू जस्तो अन्तर्राष्ट्रिय रूपमा नागरिकहरूको बसाइसराई, त्यसपछि चाहिँ त्यो देशको इकोनोमी, त्यो देशको द्वन्द्व, हरेक कुरालाई ब्यालेन्स गर्दा चाहिँ यिनीहरू चाहिँ एउटै स्थानमा एउटै ऱ्याङ्किङमा आउने भएका कारणले गर्दा उसले चाहिँ एउटैमा राखेको हो। नम्बर 5मा चाहिँ मैले नाम लिइसकेँ, Austria, Belgium, Denmark, Finland, France, Ireland and Netherland. यी 7वटा कन्ट्रीहरू चाहिँ पाँचौँ नम्बरमा पर्छन् र यी देशका नागरिकहरूले 187वटा कन्ट्रीहरूमा चाहिँ बिना भिजा राहदानीको आधारमा चाहिँ यात्रा गर्न पाउँछन् है त। अनि नम्बर 6मा रहेको छ Greece, Hungary, New Zealand, Norway, Portugal, Sweden. यी देशका नागरिकहरूले चाहिँ 186वटा कन्ट्रीमा चाहिँ बिना भिसा ओन्ली पासपोर्टको आधारमा चाहिँ यात्रा गर्न पाउँछन् है त। अनि यहाँनिर मैले ट्याक्कै यहाँनिर स्टप गरेर निकालेँ संयुक्त राज्य अमेरिकाको। संयुक्त राज्य अमेरिका मैले यो लिएको लिस्टमा चाहिँ कुनै पनि लिस्टमा नाम छैन। किन छैन भने संयुक्त राज्य अमेरिकाको अहिले चाहिँ पछिल्लो पिरियडमा पहिला चाहिँ धेरै नै माथि थियो, चौथो पाँचौँ आयो, त्यसपछि सातौँ आयो, त्यसपछि अहिले चाहिँ 12औँमा छ। किनभने त्यसमा अहिले अन्तर्राष्ट्रिय यहाँ अमेरिकी नागरिकको अन्तर्राष्ट्रिय यात्रा, अन्तर्राष्ट्रिय बसाइसराईको कारण र द्वन्द्वको अवस्था यो के हो, यसमा चाहिँ अब डिटेलली चाहिँ अब सो त्यस कारणले गर्दा चाहिँ संयुक्त राज्य अमेरिका चाहिँ 12औँ विश्वको राहदानीको 2025को ग्लोबल पासपोर्ट ऱ्याङ्किङको आधारमा चाहिँ 12औँ नम्बरमा पर्ने गर्छ। र अहिले चाहिँ यहाँनिर मैले अब समय लामो 8 मिनट समथिङको भिडियो भइसकेको छ। यहाँनिर म फेरि एउटा कुरा जोडेँ, यो पासपोर्ट ऱ्याङ्किङको कुरा गर्दै गर्दा हाम्रो नेपाल, मेरो जन्मभूमि र हाम्रो नेपाल चाहिँ कति नम्बरमा पर्छ त? नेपालमा चाहिँ नेपालका मान्छेहरू चाहिँ हामी जस्तो नेपाली नागरिक चाहिँ कतिवटा देशमा चाहिँ अनअराइभल भिजा पाउँछन् र जान पाउँछन् भन्ने कुराको जानकारी पनि दिइहालेँ यहाँनिर। हाम्रो पासपोर्टको ऱ्याङ्किङ चाहिँ ग्लोबल्ली 2025को आधारमा चाहिँ 101 नम्बरको स्थानमा छ। कतिपय हामीलाई दुःख लाग्छ अब, तर के गर्नु होइन, हाम्रो देशको द्वन्द्व, देशको इकोनोमी, देशको बेरोजगारिता, देशको चाहिँ जिडिपी हरेक कुरालाई सङ्कलन गरेर हेर्दा चाहिँ 2025को ग्लोबल पासपोर्ट ऱ्याङ्किङले चाहिँ के गर्यो त भन्दा 101मा राख्यो है त। आजलाई यति नै गर्नुपर्ने जस्तो देखेँ मैले चाहिँ। यहाँसम्म यो अन्तिमसम्म जसले पनि भिडियो हेऱ्यो ऊ व्यक्ति मेरो लागि चाहिँ एकदमै धेरै धेरै म ऊप्रति चाहिँ एकदमै चाहिँ ऋणी छु। धेरै धेरै धन्यवाद यो भिडियो यहाँसम्म हेरिदिएकोमा। कृपया भिडियोलाई सब्सक्राइब, लाइक, कमेन्ट अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। कृपया मैले अब अर्को भिडियो पनि फेरि यस्तै जानकारीमूलक भिडियो ल्याउनेछु, त्यसकारण त्यो भिडियो पहिला तपाईँले हेर्नका लागि तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ। धन्यवाद। आजको दिन शुभ रहोस्। नमस्कार।